दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव आरेन राई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार।
अब आज मात्रै निर्वाचन आयोग पुगेर आउनुभयो,
हजुर, कुदिरहेको छु।
के का लागि त्यहाँ विशेष गरी समानुपातिक तर्फको नामहरू त गइसकेको छ, अब निर्वाचन आयोगले चाँडै सार्वजनिक गर्ला होइन?
गर्छन्।
किन आज जानुभयो त्यहाँ, के थियो त्यस्तो?
अरू थुप्रै काम हुन्छ पार्टीको, कति कति भन्ने कामै काम छ होइन। निर्वाचनसँग अब पार्टी कार्यालयको पार्टीको थुप्रै काम हुन्छ, कामै गर्नु गएको थिएँ, त्यसो भन्नु पर्ला।
होइन, यो अब समानुपातिक तर्फको नामहरू त्यो जुन प्रकारको बाहिर आइरहेको छ नि, त्यो के हो खास, के हो त्यो जुन प्रकारको सामाजिक सञ्जालमा यति बेला उहाँ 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 भनेर आइरहेको छ नि, यो के हो? त्यो सत्य छ?
त्यो होइन होइन होइन, त्यो कहाँबाट कसले फेक एडिट गरेर बनाएछ है।
रास्वपाको जस्तो त होइन नि त्यो।
त्यो अब के छ भन्दाखेरि तपाईँको त्यो बाहिर अब श्रम संस्कृति पार्टीको दिन प्रतिदिनको सङ्गठनको चाहिँ तीव्र गतिमा जुन बढिरहेको छ त्यो देख्न नसक्नेहरूले, अल्छीहरूले होइन, त्यो चाहिँ एडिट गरेर बनाएको, त्यसमा सत्य त छैन। कोही पनि भ्रम नपर्नको लागि हार्दिकता अनुरोध गर्न चाहन्छौँ।
अब निर्वाचन आयोगले सार्वजनिक गरिसके पछाडि मात्रै तपाईँहरूको आधिकारिक रूपमा
त्यो आधिकारिक चाहिँ हुन्छ, आधिकारिक त्यो हुन्छ, निर्वाचन आयोगले सार्वजनिक गर्ला, त्यही आधिकारिक हुन्छ है।
रास्वपाको जस्तो त छैन नि तपाईँहरूको, जुन प्रकारले धनाढ्यहरूलाई अगाडि ल्याउने ल्याएको त्यस्तो प्रकारको त छैन नि।
त्यो छैन, छैन।
अब अहिले
र अब अहिले धेरै कुरा सुधार गरिरहेको छ, अझै सुधार गर्नु बाँकी नै छ होइन। अब पार्टी भनेको चाहिँ अब हाम्रो नयाँ पार्टी छ, यहाँलाई सबै थाहै छ, तर काम तीव्र गतिमा हामीले अगाडि बढाएका छौँ। र समानुपातिक समावेशी भने चाहिँ वास्तवमा पछाडि परेको जाति, वर्ग, क्षेत्र, लिङ्ग यी समुदाय नै समेट्ने हो। जुन समुदायको राज्यमा प्रतिनिधित्व छैन, जुन वर्गको चाहिँ राज्यमा प्रतिनिधित्व छैन, त्यही समुदायले ल्याउन समानुपातिक समावेशी भनेको होइन। त्यो कारणले त्यसमा हाम्रो चाहिँ भूमिका रहन्छ, नितान्त आउने दिनमा सुधार गरेर लाने हाम्रो भूमिका रहन्छ। र अहिले कतै दायाँ बायाँ नलागिकन सबै म चाहिँ देश विदेशमा रहनुभएका तमाम हाम्रो शुभचिन्तक शुभेच्छुक साथीहरूलाई भन्न चाहन्छु, अहिले पार्टी बनाऊ, पार्टी बनाऊ, राम्रो पार्टी बनाउनु पर्छ, त्यही भन्न चाहन्छु।
समानुपातिक तर्फको नाम लिस्ट आउट हुँदै गर्दा समावेशिता देखिन्छ, झल्किन्छ त्यहाँ
प्रयास गरेका छौँ।
होइन। अब अहिले चर्चा र परिचर्चामा रहेको विषय चाहिँ माटो पार्टी, श्रम संस्कृति पार्टीलाई भित्तामै पुर्याउनको लागि रास्वपा तयार भएका छन् है। रास्वपाले एउटा त्यो स्थान बनाइसकेका छन्, त्यो तिनटाको मिलनले चाहिँ रास्वपा श्रम संस्कृति पार्टीलाई भित्तामै पुर्याउँछन् भन्ने कुराको तर्क वितर्क चर्चा परिचर्चाहरू भइरहेको छ। के लाग्छ तपाईँलाई यो श्रम संस्कृति पार्टीमा जुन तिनजनाको मिलन भयो नि, यसले यहाँहरूले कसरी हेर्नुपर्छ यो पार्टीले?
खै यो तिनजनाको चाहिँ तपाईँको उता हामी होइन होला नि त, प्रतिस्पर्धी हो त, त्यही हो भने त हाम्रो भन्नु केही पनि छैन। तर अब हामी चाहिँ प्रतिस्पर्धा कसलाई मान्ने उहाँले भन्ने कुरा क्या, कसको एगेन्स्टमा उहाँहरू एकता हुनुभएको भन्ने कुरामा चाहिँ भर पर्छ। र हाम्रो त्यस्तो छैन, हामीले त्यो हिसाबले लिएको पनि छैन, लिनु पनि हुँदैन।
देश बनाउने पक्षमा मात्रै अगाडि हुन्छ त्यसो भए श्रम संस्कृति पार्टी
सधैँभर सधैँभरि
भनेपछि प्रतिपक्षीको रूपमा जो आए पनि धान्न तयार। कति सिट ल्याउँछ सर उनीहरूले त? अब 151 सिट हाम्रो भनिसके त रास्वपाले त,
151मा अब त्यही त 151 100 पनि माइनस होला, अनि फेरि 51 पनि कति माइनस होला, केही सिट त आउला होइन।
होइन 151 सिट हाम्रो भनिसके सबै टोटल सिटमा
तर त्यो छैन, माहौलै छैन, गाह्रो हुन्छ।
रास्वपाको।
माथि माथि किताबमा चाहिँ एकता कपीमा यसो पेपरमा चाहिँ यसो चाहिँ एकता गरेर हुन्छ, हुँदैन नि त होइन। जनता कहाँ जानु पऱ्यो, नागरिक कहाँ जानु पऱ्यो, भूगोल घुम्नु पऱ्यो, यहाँको पीडा हेर्नु पऱ्यो, आम नागरिकको अवस्था बुझ्नु पऱ्यो होइन। माथि माथि कागजमा चाहिँ प्रधानमन्त्री हुने भन्दा तपाईँहरू पनि प्रधानमन्त्री हुने मन होला नि होइन र। यसो दुई चारजना मिल्ने अनि हामी चाहिँ ल है आजबाट देशको प्रधानमन्त्री 6 महिना पछाडि भनेर घोषणा गर्दा भइहाल्छ, हुन्छ हुँदैन नि त। त्यो भए कारण त्यो भनेको चाहिँ सपनामा लड्डु खाए जस्तै हो।
भनेपछि रास्वपा जसले नेतृत्व गरिरहनु भएको छ अहिले दोस्रो वरीयताको भनेर पनि कोही व्यक्तिहरू जोडिनु भएको छ त्यहाँ होइन, कुलमान अब बालेन लगायतका व्यक्तिहरू, उहाँहरू चाहिँ फिल्डमा जानु पर्यो। तपाईँले अहिले भन्नुभयो जनता सामु पुग्नु पर्यो भन्ने कुरा रह्यो। श्रम संस्कृति पार्टीको चाहिँ अलिकति
होइन, पुग्नु नपुग्नु उहाँहरूको आफ्नो कुरा हो।
तर त्यसरी चाहिँ हुँदैन भन्ने हाम्रो कुरा हो।
पुगिरहेको छैन भन्ने देखियो तपाईँहरूको भनाइअनुसार,
त्यो पनि पुगोस् नपुगोस् हाम्रो सवालै भएन क्या, त्यो उहाँको कुरा हो। तर भ्रम पैदा गरेर माथि माथि कागजमा कसैले प्रधानमन्त्री घोषणा गर्दा प्रधानमन्त्री चाहिँ भएन भन्ने हाम्रो बुझाइ हो। नीति र विधि चाहिन्छ होला भन्ने कुरा हो। र यसको मात्रै यसो भनेर आउँदाखेरि उहाँहरूको एगेन्स्टमा फेरि किन बढी बोलेको भन्ने पनि भन्नु, मैले बोलेको चाहिँ होइन है, जे छ तपाईँको सत्य बोलेको मात्रै हो। म कुनै पार्टीको विरुद्धमा हामी बोल्नु नै छैन नि, मल्टी पार्टी डेमोक्रेसीको चाहिँ पक्षमा हामी भए पछाडि सबै पार्टीहरू आउनुपर्छ नि होइन।
त्यस्तो देखिन्छ माहौल।
तर नेपाली जनताले, नेपाली नागरिकले, सचेत आम युवा पुस्ताले, सबै नागरिकहरूले चाहिँ पक्का देशको लागि जुन आम नागरिकमा निराशा छ नि, त्यो निराशाबाट चाहिँ हामी माथि उठेर सुन्दर नेपाल र सुन्दर नेपालको भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरो चाहिँ प्रमुख कुरा है।
तर
अब त्यतिर ध्यान दिनुपर्छ होला।
तपाईँहरूको अध्यक्षज्यूले त उहाँहरूलाई विभिन्न प्रकारले जो रास्वपाका व्यक्तिहरू हुनुहुन्छ र मात्रै नभनौँ जो तिजना पनि हुनुहुन्छ उहाँहरू विरुद्ध स्ट्याटसहरू लेखिरहनु भएको हुन्छ। यो कुरालाई लिएर चाहिँ अब ती पार्टीका व्यक्तिहरूले गाली गरेको पनि देखियो धेरैजनाले। अब तपाईँले चाहिँ उहाँहरूको विरुद्धमा नबोल्नु भन्नुहुन्छ, तर अध्यक्षज्यूले चाहिँ स्ट्याटस लेखिरहनु भएको हुन्छ, फेरि
ठिक छ, गाली होइन, ठिक छ। सुन्नु न, यस्तो हो क्या, उहाँले गाली गरेको होइन नि त, उहाँले सजग पो गरायो त नेपाली जनतालाई। हिजो 2007 सालमा नेपाली काङ्ग्रेसमा 104 वर्ष राणा विरुद्धको विद्रोह पछाडि नेपाली काङ्ग्रेस कति हाई थियो हो कि नै? 45-46 सालमा पञ्चायती व्यवस्थाको चाहिँ विरुद्ध पछाडिको चाहिँ एमालेको हाइट हेर्नुहोस्, 62-63 सालको चाहिँ माओवादीको हाइट हेर्नुहोस्, होइन र? त झुकायो नि त। हिजो कुनै समय देउताकरण गरेकाहरू आज के अरे लुसिफरकरण भयो नि त होइन? त्यो कारणले गर्दा हामी सचेत र सजग हुनुपर्छ है। अब झुक्किनुहुन्न है नेपाली जनता, आम नागरिकहरू भन्ने उहाँले सजग गराएको हो भन्ने लाग्छ मलाई चाहिँ। तर गाली त्यसले गाली राति दिउँ त्यसैले गाली हुन्छ भने सजग गराएको, सजग गराएको, सजग गराएको, हामी सचेत हुनुपर्छ होइन।
सजाग गराउनु भन्नुभयो यहाँले।
म चाहिँ मुलुक निर्माण गर्छु भन्दै तपाईँको चाहिँ माथि माथि कागजमा एकता गर्दा प्रधानमन्त्री घोषणा गर्नेले मुलुक बन्दैन है भने हो।
रास्वपाले त बालेन शाहलाई प्रधानमन्त्री बनाइसकेको अवस्था छ,
उहाँको पार्टीको चाहिँ होला, त्यही त उहाँको पार्टीको होला, उहाँको पार्टीले चाहिँ होला, त्यो त पायो उहाँहरूको स्वतन्त्र उनीहरूको अधिकार हो,
7 बुँदे सम्झौता गरेर पार्टीले चाहिँ जनताको चुनाव, जनताले भोट दिन चुनावी माहौल बन्न बाँकी छ, तर उहाँहरूले त्यो बनाउँदाखेरि यति बेला विवाद पनि चर्किएको छ, उहाँहरू त्यो ट्रोलको शिकार पनि बन्नु भएको छ।
त्यो त बाँकी नै छ नि, बाँकी नै छ। हो हो
अब कुलमान घिसिङ जो श्रम संस्कृति पार्टीको अध्यक्षसँग एकता गरेर पहिला केही समय अगाडि जाने भन्ने कुराहरू थियो, सरकार यो जेनजी आन्दोलन पछाडि उहाँहरूको भेट पनि भयो, तपाईँहरू पनि त्यहाँ भेट्नलाई जानुभयो। अब अहिले आएर सरकारबाट हिजो मात्रै उहाँले राजीनामा पनि दिनुभयो। अब राजीनामा चाहिँ अब दिनुभएको छ यति बेला। अब जेनजीहरूले त्यो जेनजीहरूको काम चुनाव गराउने म्यान्डेट अनुसार व्यक्तिहरू चुनाव नगरिकन फर्किँदाखेरि उहाँलाई यति बेला धेरैजनाले गाली पनि गरिरहेका छन्,
हो
उहाँ विरुद्ध जनताहरू भड्किएको जस्तो पनि देखिन्छ। अब एक प्रकारले भन्ने हो भने म कुनै पनि पार्टीको सदस्यता लिएको व्यक्ति होइन भनेर हिजोसम्म पनि उहाँले भनिरहनु, आजसम्म पनि भनिरहनु भएको छ। तर उज्यालो नेपाल पार्टी र रास्वपाको एकता गर्दाखेरि त्यो सहमति पत्रमा चाहिँ फेरि उपसभापति हो भनेर सिग्नेचर गरेकोहरू पनि पाइयो। यो सबैजना जनतालाई यथावत कुराहरू थाहा नै छ। अब हर्क साम्पाङ जेनजी आन्दोलन पछाडि उहाँहरूको जुन भेट भयो नि, तपाईँहरू हुनुहुन्थ्यो नि त्यहाँ, के थियो त्यसको उद्देश्य चाहिँ के थियो भन्नु त सर, त्यताबाट जाउँ त।
हो। अब देशलाई होइन धेरै कुराहरू भएको थियो त्यो दिन।
त्यो भित्री रूपमा धेरै कुराहरू बाहिर आएकै छैन नि।
अब हामी झन्डै 1.5-2 घन्टा बस्यौँ होला, तपाईँहरूलाई पनि थाहै छ होइन। त्यो दिनको हाम्रो संवाद के थियो भने देशमा जुन अहिलेको छ कठिन र जटिल परिस्थिति छ, यो परिस्थितिलाई चाहिँ हामीले यो बेला देशमा कसरी शान्ति कायम गर्न सकिन्छ त्यसको लागि जस्तोसुकै परिस्थितिमा हामी एक ठाउँ आउनुपर्छ भन्ने खालको प्रतिबद्धता थियो। एक चाहिँ हाम्रो भित्री रूपमा होइन सहमति भएको थियो।
त्यसपछि त्यो कुरामा सहमति भएको थियो भित्र मौखिक रूपमा।
अब बेलुका फेरि उहाँ त मन्त्री प्याट तपाईँको चाहिँ होइन, बेलुका चाहिँ फेरि जेलमा मन्त्री हुनु पऱ्यो भन्ने कुरा आयो, तर हामी एक ठाउँ आउनुपर्छ भन्ने थियो हेर्नुहोस् है।
त्यस पछाडि हर्क साम्पाङले स्ट्याटस पनि लेख्नुभयो अध्यक्षज्यूले, श्रम संस्कृति पार्टी अध्यक्षज्यूले, कुलमान घिसिङज्यूले किन फोन उठाइरहेको छैन भनेर स्ट्याटस पनि लेख्नुभयो।
त्यो बेलुकाको कुरा हो, त्यो बेलुका त्यो त फोन कहाँ उठाउँछ, उहाँ फोन उठायो नि होइन।
त्यो फोन नउठाएकै हो।
र तपाईँको चाहिँ कुरा उहाँ त्यसो हुनुभयो र ठिकै छ, एनिवे उहाँ जानुभयो, त्यसमा दुई मात्रै होइन। अर्को कुरो चाहिँ पार्टीको सवालमा पनि हामीले पार्टी एक ठाउँ बनाएर जानुपर्छ। श्रम संस्कृति पार्टी लगायत तपाईँ हामी त्यति बेला नाम पनि थिएन नि त होइन, पार्टी दर्ताकै प्रोसेस पनि गएको थिएन नि त। जस हामी एक ठाउँ आएर सँगै पार्टी दर्ता गरेर जाने भन्ने थियो, तर पछि उहाँले हामीभन्दा अगाडि फेरि पार्टी दर्ता गरेर जानुभएछ।
निर्वाचन आयोगमा हाम्रोभन्दा आज खुलासा गरेँ तपाईँलाई मैले, निर्वाचन आयोगमा उज्यालो नेपाल चाहिँ हाम्रोभन्दा पहिले चाहिँ दर्ताको प्रक्रियामा गएको हो।
दर्ता भएको रहेछ
अब बालेन शाहको त पहिला दर्ता गरेर पाइरहेको थियो, हामी त उसको पार्टी पहिला हामीले यो पार्टी भनेर भनेका थियौँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले भित्री कुरा चाहिँ आज के हो भन्दाखेरि हामी एकताको पक्षमा सधैँभर थियौँ, हामीले पहल गरेकै हौँ। हाम्रो चाहिँ अध्यक्षज्यू हर्क साम्पाङज्यूले पनि प्रयत्न गरेकै हो, पहल गरेकै हो। तर अब बालेनजी भन्ने 6 महिना अगाडि पार्टी खोल्नुपर्छ भन्दै बाहिर बाहिर वर्षौँ अगाडिदेखि पार्टी खोलेर राख्ने बालेनले, अनि त पार्टी लाउरो पार्टी चाहिँ देख्नुहुँदैन भने कि अहिले चाहिँ के देश विकास पार्टी के भन्नुभएको छ, पहिला हाम्रो पार्टी नेपाली के थियो क्या त्यो उहिले थाहा थिएन हामीलाई होइन।
बालेनजीले। बालेनको त्यस्तो कुन पार्टी रहेछ अहिले?
अन्त पछि थाहा भयो, हो त्यो पार्टीको नाम मात्रै फेरेको अहिले होइन बालेनजीको।
बालेन शाहको पार्टी पहिला थाहा थियो।
अब कुलमान दाईको सँगै मिलेर जाउँ भन्ने थियो, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रोभन्दा अगाडि पार्टी दर्तामा जानुभयो उहाँहरू, हाम्रोभन्दा अगाडि प्रोसेसमा गएको, उहाँको ढिलो भयो, दर्ता गर्नु ढिलो भयो, अब काम गर्दा के के रोक्यो होला आफ्नो ठाउँमा छ होइन। त्यो कारणले गर्दाखेरि मैले यसो फेरि विरोध गरेको होइन है, हामी सधैँभरि एकताको पक्षमा थियौँ, पटक पटक संवाद वार्ता बसेकै हो, छलफल गरेकै हो। तर कुरा के भयो भन्दाखेरि तपाईँको उहाँहरू आफैले नै चाहिँ अब आफै उहाँहरू आफै आफै जाने निर्णय गरिसके पछाडि अब हामी पनि त्यतिको त बस्नु भएन होला भन्ने हिसाबले हामी तयारी भएको, यति कुरा हेर्नुहोस्। वास्तविक कुरा चाहिँ यो हो, मान्छेले बुझाएको छैन। हेर्नुहोस्, अर्को साम्पाङ एकता बन्नु चाहेन, अर्को साम्पाङ एकता भन्नु चाहिँ बाहिर गयो भन्छन्, सुन्नु न त्यो आरोप लाग्छ क्या, तर भित्री कुरा बुझ्नु पऱ्यो नि।
अहिले पनि त्यो आरोप लाग्छ उहाँलाई,
अब बालेन शाहको त्यो चाहिँ हाम्रो नेपाली पार्टी लाउरो चुनाव कहिले दर्ता भएको थियो एकचोटि गएर हेर्नु त निर्वाचन आयोगमा त्यो डिटेल तपाईँले भेट्नुहुन्छ त पत्रकार साथीहरूले त। अनि सर तपाईँ उज्यालो नेपाल पार्टी हाम्रो तपाईँको 11 नम्बरमा छ दर्ता नम्बर, तपाईँको नयाँ दल दर्तामा उहाँको 10 नम्बरमा छ, हाम्रोभन्दा उहाँको अगाडि गएको थिए। त्यो कारणले गर्दाखेरि तपाईँले समग्र के बुझ्नुपर्छ भने हामी सधैँ एकताको पक्षमा थियौँ र एकताको पक्षमा छौँ र अहिले उहाँहरूको एकता भनेको त्यो कृत्रिम हो, प्राकृतिक होइन। यो कुरा बुझेर राख्नुहोस्। आजको डेटो मैले बोल्ने ल, यसको मतलब यो सुन्नुहोस् है, उहाँको विरोधी म होइन, तपाईँ यसो नठान्नुहोस्। अझै उहाँहरू शुभकामना छ, राम्रो गर्नुहोस्, राम्रो गरेर जाउँ होइन, देश बनाऊ, देश बनाओस् होइन र सबै देश बनाउनु पर्यो।
देश बनाउनु बाटोमा जाउँ,
हाम्रो साझा सपना चाहिँ के हुनु पर्यो भने नि देश बनाउनु हुनु पर्यो क्या। पार्टीको आन्तरिक आफ्नो सपना त होला, तर हरेक पार्टी र हरेक दलभित्रका चाहिँ नेतृत्व पङ्क्तिभित्रका साझा सपना हुनु पर्यो क्या, त्यो भने देश बनाउने। जुन दिनसम्म हामी राजनीति गर्छु भन्नेहरूले यो कुरा बुझ्दैन, मुलुक चाहिँ बन्दै बन्दैन, खिचेतानी गरेर चाहिँ हुँदैन है। त्यसलाई ढाल्नाले यता मिल्ने, उसलाई ढाल्ने यता मिल्ने होइन, अनि लास्टमा छत चुल्ला भने सिद्धिने। अब भन्नु न एक समय हेर्नुहोस् है, अब बालेन र कुलमान र रवि लामिछाने फुटी एक्जाम्पलको लागि फुटिसके पछाडि फेरि के भन्छ हालत होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यी सबैको हाम्रो सबैको साझा सपना चाहिँ मुलुक बनाउने हुनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि मल्टी पार्टी डेमोक्रेसी सिस्टम हो, सबैले चाहिँ पार्टी खोल्नु पाउँछ, दल खोल्नु पाउँछ र सबैले तपाईँको चाहिँ एउटा चाहिँ गरिब निमुखा समग्र 3 करोड नेपाली जनतालाई राष्ट्र प्रमुख बन्ने अधिकार छ, तपाईँहरूलाई पनि छ होइन। चाहिँ तपाईँ जस्तै नेपालको प्रधानमन्त्रीको चाहिँ मतको चाहिँ तपाईँको चाहिँ मूल्य र तपाईँको मूल्य एउटै हो होइन, त्यो सबैलाई अधिकार छ। त्यो कारणले गर्दाखेरि त्यत्रो खासै यस विषयमा बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन, तर आज मैले भित्री कुरा चाहिँ भनिदिएँ, वास्तविक कुरा चाहिँ त्यो हामी हो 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 आधिकारिक हो भने म त श्याम प्रमाण ल्याइदिन्छु नि, म त प्रमाणको आधारमा बोल्छु नि म त, त्यो त मकम विषय कुरा गर्दा हुँदैन हामीले त।
भित्री कुरा चाहिँ त्यो रहेछ खास। आधिकारिक रूपमा तपाईँले यो जुन अभिव्यक्ति दिनुभयो यसलाई मान्दा हुन्छ होइन। अब यो श्रम यति बेला अब उज्यालो नेपाल पार्टी भर्खरै दर्ता भएर श्रम संस्कृति पार्टीभन्दा अगाडि 10 नम्बरमा दर्ता भएको र श्रम संस्कृति 11मा दर्ता भएको भन्ने भनिहाल्नुभयो। अब यो दर्ता हुने बित्तिकै निर्वाचन आयोगले यति बेला अब खारेज गर्नुपर्ने जस्तो अवस्था आइसक्यो।
त्यो दर्ता नम्बर
अब कसको पार्टी भन्ने यसलाई एक प्रकारले भन्ने हो भने त्यो एउटा प्रश्न छ, उज्यालो नेपाल कसको पार्टी भन्ने,
उज्यालो नेपाल खै अब बालेनको कसलाई भन्ने, उसको कसलाई भन्ने, तर बालेनको खै कसलाई एकजनालाई कसलाई अध्यक्ष बनाएर गरेका छन् भन्छन् होइन।
त्यो कुरा रहेछ। अब उज्यालो नेपालमै हेर्नुहोस् है त, पछि लागेर आएको एकजना व्यक्ति डकेन्द्र थेगिम, जो इलाममा यो श्रम संस्कृति पार्टीको अध्यक्ष अर्क साम्पाङ पार्टी नै नखोली मेयर, धरानका मेयर हुँदाखेरि धेरै साथ दिनुभयो, समर्थन गर्नुभयो, त्यहाँ एउटा धेरै मत, आशा लाग्दो मत पनि ल्याउनु भयो।
ए
त्यहाँ अब उहाँले विजय त प्राप्त गर्न सक्नु भएन। तर अहिले आएर उहाँले के भन्नुभएको छ भने नि उहाँको अभिव्यक्तिबाट जम्मै छ ठ्याक्कै यो एउटा उहाँको अभिव्यक्तिलाई लिएर हेर्ने हो भने धेरै ठुलो इस्यु, अब यो समाचार बन्नुपर्ने विषय त होइन, तर उहाँले लाउनु भएको आरोपलाई चाहिँ खण्डन गर्नु पर्ला जस्तो लाग्छ।
राष्ट्रवादी भन्दैन।
यो एउटा अडियन्सहरूको माग छ त्यो होइन।
के पो छ के पो छ?
उहाँले के भन्नुभएको छ भने एउटा क्षेत्रीय पार्टी बन्दैछ श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी चाहिँ क्षेत्रीय पार्टीमै टुङ्गो लाग्छ, एउटा जातीय पार्टी बन्दैछ भनेर भर्खरै अभिव्यक्ति दिनुभएको छ उहाँले हिजो अस्तिको दिन।
खोइ को नि त उहाँहरू चाहिँ के एजेन्डामा राजनीति गर्नु छ त्यो पनि थाहा छैन मलाई त।
यसमा यहाँको धारणा के छ?
अब उहाँको राष्ट्रिय पार्टी कस्तो परिकल्पना गर्नुभएको छ त्यो पनि थाहा छैन मलाई त होइन। त्यो भएर उहाँको विषय धेरै नबोलौँ। शुभकामना छ दाइलाई चाहिँ इलाम क्षेत्र नम्बर 2 बाट जितेर आउनुहोस्, शुभकामना छ।
त्यति नै भन्नुहुन्छ।
अरू के बढी उ गर्नुहुन्न के बेकारमा यो वाद विवाद त कुरै भएन नि यो होइन।
होइन, ठिक छ, ठिक छ।
शुभकामना, शुभकामना शुभकामना छ।
अब श्रम संस्कृति पार्टीको विषयले अलिकति
हामी राम्रो सुन्नु न, मैले यति भने सबैले साझा सपना बोकौँ, त्यो भनेको सुन्दर नेपाल, स्वाधीन नेपाल, समृद्ध नेपाल गर्ने सपना बोकौँ, बास यति हो मेरो चाहना हो।
यो अति नै राम्रो कुरा गर्नुभयो तपाईँ।
यति सपना बोकौँ सबै पार्टीले डकिन डकिन त्यो बोकेर हिँड्नु पऱ्यो होइन। त्यो यताउता कुरा त्यो गरिहिँड्नु क्या भोलि झ्याउ झ्याउ लाग्दो।
अब एउटा अहिले देखिरहेको घटना चाहिँ श्रम संस्कृति पार्टीले पूर्वमा जुन प्रकारको माहौल बनायो र पश्चिममा त्यो माहौल बनाउन अलिकति सकेन भन्ने यो एउटा प्रश्न पनि छ।
हजुर त्यो हो,
कसरी त्यो कसरी हुन पुग्यो? तपाईँहरू पश्चिममा अलिकति कम चासो दिनुभयो कि किन?
होइन होइन, पश्चिममा हामी नगाएर होइन। त्यो हिजो चाहिँ बुटवालमा देख्नु भएन, बुटवाल चाहिँ कहाँ पऱ्यो त?
बुटवलकै माहौल त हो, त्यस पछाडिका ठाउँहरू चाहिँ।
सुन्नु न, बुटवाल चाहिँ कहाँ हो त? त्यो पश्चिम हो नि होइन र? हिजो अस्ति एक्लै सरस्वती चौधरीले गरेर देखाइदिनु भयो त, अध्यक्ष नभइकन पनि 2-4 हजार मान्छे हुन्छ भने उतारेर चाहिँ के अरे तपाईँको चाहिँ कैलालीमा एक्लै माल पनि छैन, कसले भनेको छैन, कहाँ छैन, सबै त्यही तपाईँको चाहिँ जाँदै भिडियो खिच्दै हाल्दा मात्रै माल हुने हो र भने। हरेक नेपाली घर घरमा माटोको चाहिँ तपाईँको चाहिँ माटोप्रति आस्था, माटोप्रति विश्वास छ, सबैले भोट हाल्नुपर्छ। र सबैले म भन्न चाहन्छु, सबै तपाईँको चाहिँ हामीलाई तपाईँको मिडियाबाट हेर्ने साथीहरूलाई पनि होइन, सबैले माटो प्रचार गर्नुहोला। तपाईँ फेसबुक, सामाजिक सञ्जालमा कहाँ कहाँ गर्नु सकिन्छ, घरको छिमेकी, टोल टोलमा सबै ठाउँमा चाहिँ माटोमा मतदान गर्नको निम्ति सल्लाह गर्नुहोला। त्योभन्दा विकल्प छैन। श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश बन्दै बन्दैन र सबै हामी नेतृत्व पङ्क्तिहरू नसुध्रिकन देश चाहिँ बन्दैन, कि जता निमर्जन हुँदैन भन्छु म चाहिँ।
अब तपाईँले जुन प्रकारले अभिव्यक्ति दिनुभयो नि, अब देश बनाउने चाहिँ साझा एजेन्डा बोकेर अगाडि जाउँ भनिसके पछाडि तपाईँलाई मैले गर्नुपर्ने धेरै प्रश्नहरू टुङ्गो लाग्यो।
हो हो हो।
अब रास्वपाले भने जस्तै गरी जसरी जुन प्रकारले नि सर रास्वपाले भने जस्तै गरी हाम्रो 151 सिट हामी ल्याउँछौँ भनेर भनिरहनु भएको छ नि, तपाईँहरूको चाहिँ कस्तो छ त्यो?
त कति रासो रासो भन्नुभएको, उहाँले अपेक्षा गर्नु पायो।
तपाईँहरूको त्यो अहिलेको एक प्रकारको त्यो जुन प्रकारको मापदण्ड हुन्छ नि, अब यसो माहौल बुझ्दाखेरि कस्तो छ तपाईँहरू के छ माहौल, कति हुन्छ भन्नु?
म यति नै भन्दिनँ, नेपाली आम नागरिक र सबैसँग हाम्रो सचेत जनताहरूसँग, सचेत नागरिकसँग हाम्रो आबद्ध रहन्छ। बहुमतको सरकार दिएर हामीले पठाउनुहोस्, काम गरेनौँ भने हामी के भन्छौँ अरे, शरणार्थी भन्छौँ। बस यति हो। हामी इमान्दारितापूर्वक काम गर्छौँ होइन, थोरै बजेटमा ठुलो विकास गरेर देखाउँछौँ। अहिले त यति कुरो चाहिँ च्यालेन्ज के गर्छु भने नि, म जुन दिन तपाईँले हामीले बहुमत दिएर पठाउनुहुन्छ नि, 5 वर्षभित्र परिवर्तन ल्याउन सकेन भने हामी अनागरिक बन्न तयार छौँ
त्यो तपाईँहरूको अध्यक्षज्यूले पनि भनिरहनु भएको छ, 5 वर्षभित्र चाहिँ जनतालाई अनुभूति हुने गरी।
है। अनि ठिक छ, उहाँले पनि भन्नुभयो, सुन्नु न, यो मैले विगतमा भन्दै आएको, फेरि पनि भन्छु, हामी अनागरिक बन्न तयार छौँ, तर डेटा स्पष्ट राख्नु पर्यो। जुन दिन हामी सरकारमा जान्छौँ नि, त्यो दिनको वार्षिक प्रति व्यक्ति आय होइन, तपाईँको चाहिँ वैदेशिक अथवा तपाईँको चाहिँ देशको चाहिँ व्यापारिक घाटा, विदेशी नै युवाको सङ्ख्या होइन, आयात र निर्यातको तपाईँको डेटा राख्नु पर्यो, अनि वैदेशिक ऋणको डेटा राख्नु पर्यो, वार्षिक बजेटको डेटा राख्नु पर्यो। अनि त्यसमा कम्पेयर गरेर आम नेपाली नागरिकलाई हो भन्ने बनाउन सकेनौँ भने नि, हो परिवर्तन भएकै हो चाहिँ एक्ज्याक्ट तपाईँको डेटामा गणितीय अङ्कमा हामीले तपाईँको चाहिँ परिवर्तन ल्याउन सकेनौँ भने हामी अनागरिक बन्न तयार छौँ। अब यसो भन्दाखेरि के भन्छ थाहा छ फेरि, कहाँ 5 वर्ष हुन्छन् भन्छ क्या, भन्छ नि फेरि, हुन्छ पताउनु न धेरै मान्छेले, हो हामी नपताउने काम गर्नै आएको। हिजो एउटा इक्जाम्पल दिन चाहन्छु, हिटलरले मान्छेले तानाशाही भन्छन् भने तापनि कुनै समय जर्मन पहिलो विश्वयुद्धबाट हारिसके पछाडि त्यहाँका चाहिँ जर्मनीहरूले के भन्थे भने नि, अब 200 वर्ष चाहिँ जर्मन पछि पऱ्यो, अब संसारबाट पछि पऱ्यो, विकासबाट पछि पऱ्यो, गरिबी भयो भनेर भन्थे क्या। तर आजको जर्मन हेर्नुहोस् त, जब हिटलरको उदयमान भइसके पछाडि 4-5 वर्षमा चाहिँ तपाईँको आमूल परिवर्तन ल्याइदिएको थियो क्या, होइन? हो, मैले तानाशाहीको चाहिँ या फेरि चाहिँ त्यो उसको चाहिँ उदाहरण दियो भन्छ होला। हो, संसारले तानाशाही उसको देशलाई उसले गर्यो नि, गरेन, होइन? र अर्को कुरो म एक्जाम्पल दिन चाहन्छु। हिजो हर्क साम्पाङले कोकाको पानी लिएर खुवाउँछु भन्दाखेरि मान्छे हाँस्थ्यो अरे क्या। 93 दिनमा तपाईँको पानी लिएर खुवाएन त, खुवाएन। त्यो सम्भावना छ। म त 5 वर्ष त त्यो कथा समय लाग्छ क्या, धेरै समय लाग्छ मलाई त 5 वर्ष त धेरै गर्न सकिन्छ। किन थाहा छ? हाम्रो जस्तो तपाईँको चाहिँ एकैछिनमा तपाईँको चाहिँ मासतिर गए गर्मी, तलतिर गए गर्मी, मासतिर गए जाडो, विविध तपाईँको भूगोल, विविध उत्पादन, प्राकृतिक स्रोत साधन, यसलाई समुचित ढङ्गले प्रयोग गरियो भने नि मुलुक बन्न धेरै समय लाग्दैन क्या। तपाईँले हे युवा फर्क भनेर चाहिँ गाउँतिर चाहिँ भन्नु त, अभियान चलाउनु त, 10 लाख 20 लाख युवा फर्काएर चाहिँ गाउँमा चाहिँ बाह्र त्यो बारी तपाईँको बाँझो बारी चाहिँ खनेर खेतीपाती मात्रै गऱ्यो भने 5 वर्षमा अरबौँको तपाईँको धान, मकै, चामल, कोदो, तरकारी बाली उत्पादन गरेर विदेशी वस्तु तपाईँ चाहिँ हाम्रो तपाईँको आयात र निर्यातमा हामी ब्यालेन्सिङ गर्न सक्छौँ है।
आयातलाई रोक्न सकिन्छ है,
त्यो कारणले गर्दाखेरि सम्भावना छ। 6 महिनामा आलु फलिहाल्छ हाम्रो देशमा, होइन त? 5 वर्षमा त 5 चोटि उत्पादन गरिन्छ। अहिले तपाईँको चाहिँ एक वर्षमा कति करोड तरकारी बाली आउँछ थाहा छ तपाईँलाई? कति करोडको तपाईँको दाल धान चामल आउँछ, मासु मात्रै खसी मात्रै अरबौँको तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ आयात हुन्छ।
आयात
अनि भने पछाडि 5 वर्षमा त 5 चोटि खसी बेचिन्छ भने क्या। अब सुन्दाखेरि हाँसउठ्दो कुरा हुन्छ होला यो, तर क्रान्ति त्यहाँनिर गर्ने हो। मैले एक्जाम्पल दिएको हो, उदाहरणमा जोडिने हो, होइन?
उत्पादनसँग जोडिने
सरकार तपाईँको राज्य चाहिँ तपाईँको सही तरिकाले चाहिँ व्यवस्था गर्नु पऱ्यो क्या राज्यले है। ल भन्नु त आज नेपाल सरकारले ल देश बनाउँदा एकचोटि भन्दा सडकमा प्रधानमन्त्री स्वयं आएर तपाईँको चाहिँ त्यहाँको मन्त्री, सांसद, मेयर सबैजना प्रतिनिधि, कर्मचारीहरू है सबै लागेर तपाईँको चाहिँ कति छ, 4-5 लाख कर्मचारी होला, सेना प्रहरी सब लागेर तपाईँको चाहिँ देश उत्पादनमा लागौँ त 5 वर्षमा तपाईँको देश कहाँ बनाइन्छ? बनाइँदैन भन्नु न, बनाइँदैन, बनाइँदैन, सम्भावना छ।
त्यो सम्भावना देखिन्छ।
त्यो कारणले गर्दाखेरि 5 वर्ष धेरै समय हो क्या त्यो। तर यहाँ त सुन्दर नेपाल, सुन्दर नेपालीको भविष्य निर्माण गर्छु भनेर चाहिँ भन्नेहरू त 75 वर्ष भयो, 80 वर्ष पुग्न लाग्यो, खोइ के भयो परिवर्तन? पुराना कुरा गर्दै गर्दाखेरि है, नयाँको चाहिँ के छ भिजनको नि? देश बनाउने आधार के हो त?
भिजन त चाहिएला भन्ने प्रश्न पनि उठ्छ फेरि।
भिजन त छ, गफमा त हुँदैन। ठुला ठुला मार्क्सवाद, लेनिनवाद, माओवाद, थरी थरीका समाजवाद होइन, थरी थरीको प्रगतिशील तपाईँको चाहिँ उदारवादको कुरा, पुँजीवादको कुरा गर्दा हुन्न, मुलुक त बन्दैन। हेर्नुहोस्, किताबले तपाईँको मुलुक बन्ने भने हामीले पढेको पनि हिजो राणा राजाले पढाउँदैन, तर पढेको पनि धेरै वर्ष भयो। त्यो कारणले गर्दा उत्पादन र श्रमसँग नजोडी कसैले मुलुक बन्छ भन्छ भने त्यो चाहिँ दिवा सपना हो, मूर्खता हो।
मूर्खता हो।
आज पुरानो पार्टीमा त्यो भिजन छैन र नयाँ वैकल्पिक भन्ने पार्टीमा पनि छैन र बेला बेलामा चाहिँ फेरि श्रम संस्कृति पार्टीले वैकल्पिक पार्टी भन्छ। हामी वैकल्पिक पार्टी होइन है, हामी वैकल्पिक शक्ति हुँदै होइन, हामी चाहिँ अन्तिम विकल्प चाहिँ हो, अन्तिम विकल्प श्रम संस्कृति पार्टी अन्तिम विकल्प हो, वैकल्पिक शक्ति होइन भन्ने कुरा सबै नेपाली जनताले बुझ्नुपर्छ र यो सामूहिक रूपमा सबै नेपाली आम नागरिक पार्टीमा लाग्नुपर्छ।
के हो अन्तिम विकल्प?
यो पार्टीभन्दा पनि एउटा श्रम संस्कृति महाअभियानमा लाग्नुपर्छ तपाईँहरू, नत्र भए विकल्प छैन।
अब अन्तिम एउटा मात्रै प्रश्न छ,
म पनि केही गर्न सक्दिनँ। भोलि गएर हर्क साम्पाङ जो आज हामीले आशा र भरोसा गरेका छौँ उहाँले पनि केही पनि गर्न सक्नु तपाईँले साथ दिनु भएन भने।
तर मिल्नु सबैजना मिलेर अगाडि बढ्नु पऱ्यो।
त्यो भए कारणले गर्दाखेरि समग्र नेपाली आम नागरिकलाई हामी हार्दिकता पूर्ण गर्न चाहन्छौँ। तपाईँहरूले माटोको पक्षमा उभिनै पर्छ।
अब यति बेला अन्तिममा पनि सर एउटा प्रश्न, जस्तो फागुन 21 गते चुनाव हुँदैछ, नजिकै छ, अब धेरै समय पनि छैन।
जो
अब अगाडि बढ्नको लागि, बहुमत प्राप्त गर्नको लागि धेरैजना पार्टीहरू एक अर्कासँग गठबन्धन गरिरहेको, उतादेखि यता तानतुन भइरहेको, अब कुनै व्यक्तिहरू पपुलर व्यक्तिहरू एक ठाउँ गएर त्यो एकता जनतालाई जम्मा गर्ने कुराहरू भइरहेको, एकताको कुराहरू, गठबन्धनको कुराहरू आउँदै गर्दा श्रम संस्कृति पार्टीले चाहिँ एक्लै लड्ने हिम्मत गरेको छ।
शेरले के खान्छ? घाँस खान्छ?
एक्लै लड्ने हिम्मत गर्दा गाह्रो हुँदैन सर?
सुन्नु न, राष्ट्रियताको पक्षमा उभिएका छौँ, नेपाली जनतासँग विश्वास छ हामीलाई, अर्कोसँग विश्वास गर्ने। कागजको खेस्रोमा एकता गर्नेसँग अनि चाहिँ तपाईँको डरपोकहरू चाहिँ तपाईँको चाहिँ त्यो मोर्चाबन्दी गठबन्धन गर्ने हामी विश्वास गर्ने कि
फेरि यथार्थता फरक पनि होला नि सर, फेरि कता कता
त्यो छोडिदिनु न। सुन्नु न, श्रम संस्कृति पार्टी 5 वर्ष लागि खोले हामीले, भन्नु तपाईँ हो होइन? श्रम संस्कृति पार्टी आमूल परिवर्तनको अन्तिम विकल्प भनिसकेका त मैले। युगान्तकारी परिवर्तनको निम्ति युगौँ युगसम्म टिक्ने मुलुक परिवर्तनको निम्ति जन्म भएको पार्टी श्रम संस्कृति पार्टी हो।
जनता भनेपछि तपाईँहरूको निष्कर्ष
सुन्नु न, सुन्नु न, सुन्नु न, सांसद बन्नु, प्रधानमन्त्री बन्नु, पदै खानको लागि थोरै यो पार्टीमा हामीले जन्माएको हो र भने होइन।
जनताले
आमूल परिवर्तनको निम्ति अन्तिम विकल्प पार्टी भनिसके पछाडि के भयो त? यसपालि आम नागरिकलाई हामी चाहिँ बहुमत दे, बहुमत दे, माटो भोट, माटो भोट भन्छौँ होइन? फेरि सबैले बुझ्नु सक्दैन, फेरि हामी बुझाउँछौँ, फेरि जनता कहाँ जान्छौँ, फेरि नागरिक कहाँ जान्छौँ।
त्यही त तपाईँहरूको निष्कर्ष के रहेछ भने यो चुनावमा बहुमत ल्याउन नसके पनि एउटा समय आउनेछ, संस्कृतिमय देश हुनेछ भन्ने निष्कर्ष हो।
सुन्नु न, हाम्रो सङ्कल्प, मेहनत, परिश्रम आज त्यही बहुमतको हिसाबले हामीले गरिरहेका छौँ हो। तर बाई चान्स हामीले भने जस्तो बुझाउनु छैन, फेरि आउँछौँ, के भएको छ?
फेरि बुझाउनु,
फेरि आउँछौँ, आम नागरिक आउँछौँ, के भएको छ? केही पनि भएको छैन।
तर एक दिन बुझाउनै हुन्छ जसरी पनि।
सुन्नु न, माथि माथि मिलेर विदेशी गोटी बनेर एजेन्ट बनेर मुलुक धोका दिनु छैन हामीलाई। बरु त्योभन्दा माथि जाने, पहाडतिर जाने, मधेसतिर जाने, हलो जोत्ने, भात खाने। त्यो कारणले गर्दाखेरि हामी मुलुकलाई धोका दिन चाहँदैनौँ, सत्यताको पक्षमा उभ्छौँ, सत्यताको पक्षमा उभिनुपर्छ। श्रम संस्कृति पार्टीका हरेक सहयोगी साथीहरू, हामी सबै राष्ट्रहरूसँग सुन्दर सम्बन्ध विस्तार गर्न चाहन्छौँ। एउटा देशको चाहिँ गोटी बनेर हामी मुलुकलाई धोका दिन चाहँदैनौँ। हामी शान्ति स्थापना गर्न चाहन्छौँ। हामी हिंसामा होइन, शान्तिमा विश्वास गर्छौँ है। त्यो कारणले गर्दाखेरि हामी भ्रमको होइन, श्रमको क्रान्ति गर्न चाहन्छौँ। हामी उत्पादनसँग जोड्न चाहन्छौँ। हामी पराधीन मुलुकलाई स्वाधीन बनाउन चाहन्छौँ। त्यो कारणले गर्दाखेरि एउटा मौसमी राजनीति नसम्झिनको लागि सबैलाई म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। अन्तिममा के छ यहाँले हाम्रो अडियन्सलाई भन्नुपर्ने?
हस्, धन्यवाद। त्यही हो, सबैले माटोको पक्षमा उभिएका, राष्ट्रवादी कित्तामा उभिएका, माटो चुनाव चिन्हमा मतदान गरी सबैले हाम्रो चाहिँ बहुमत दिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश, जय माटो।